नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको equations of motion in straight लाइनको न्युमेरिकल प्रब्लम्सहरूको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी भेलोसिटी एन्ड एक्सेलरेसन, गति र प्रवेगमा केही गणितीय हिसाबहरू, न्युमेरिकल प्रब्लम्सहरू गर्दैछौँ। पहिलो न्युमेरिकल रहेको छ, एउटा 10 मिटर पर सेकेन्डको गतिमा गुडिरहेको गाडी 5 सेकेन्ड पछि स्थिर अवस्थामा आउँछ भने त्यसको गति ह्रास कति हुन्छ त? र यसलाई हामी हल गर्दाखेरि पहिले सल्युसन र यसमा 10 मिटर पर सेकेन्डको गतिमा गुडिरहेको गाडी भनेको 10 मिटर पर सेकेन्ड भनेको यो सुरुको भेलोसिटी हो, सुरुको गति हो। यसलाई हामी इनिसियल भेलोसिटी भन्छौँ। सुरुको गति रहेको छ, यसलाई यु भनेको 10 मिटर पर सेकेन्ड र 5 सेकेन्ड पछि गुडिरहेको गाडी स्थिर अवस्थामा आउँछ, रोक्छ, रेस्टमा आउँछ भन्नाले यसको टाइम, समय, टाइम भनेको 5 सेकेन्ड रहेको छ र रेस्टमा आउँछ भन्नुको मतलब यसको फाइनल भेलोसिटी, अन्तिम गति जुन हुन्छ 0, शून्य हुन्छ र हामीले यसमा गति ह्रास निकाल्नु परेको छ भनेको रिटार्डेसन हो। रिटार्डेसन, यो नेगेटिभ एक्सेलरेसनलाई हामी रिटार्डेसन भन्छौँ। माइनस ए कति हुन्छ त? ए भनेको एक्सेलरेसन, यसको नेगेटिभ भनेको रिटार्डेसन कति हुन्छ त? यो निकाल्नु परेको छ र यसलाई हामी हल गर्दाखेरि पहिले एक्सेलरेसनको हाम्रो formula v minus u divide by time. अब यसमा हामी भ्याल्यु राख्नुहोस्, यसको v को भ्याल्यु रहेको छ 0, इनिसियल भेलोसिटी u रहेको छ 10 मिटर पर सेकेन्ड र टाइम रहेको छ यहाँ 5 सेकेन्ड, यो भनेको माइनस 10 बाई 5 भन्नाले 2, minus 2 metre per second square भन्नाले हाम्रो रिटार्डेसन भनेको के हो त? माइनस ए भयो, माइनस ए भनेको 2 मिटर पर सेकेन्ड स्क्वायर हाम्रो उत्तर रहेको छ। अर्को प्रश्न रहेको छ, समान गतिमा रहेको एउटा कारले ब्रेक लगाउँदा 1 मिटर पर सेकेन्ड गति ह्रास भई 5 सेकेन्डमा कार रोकियो भने सुरुको गति कति होला त? रिटार्डेसन दिएको छ, गति ह्रास दिएको छ 1 मिटर पर सेकेन्ड स्क्वायर र अब यसलाई ए भन्नाले माइनस 1 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। टाइम दिएको छ, समय 5 सेकेन्ड र 5 सेकेन्ड पछाडि कार रोकियो भने यसको फाइनल भेलोसिटी कति हुन्छ? फाइनल भेलोसिटी v भनेको कति भयो त? 0 हुन्छ भए हामीलाई यहाँ इनिसियल भेलोसिटी निकाल्नु पर्नेछ। इनिसियल भेलोसिटी र इनिसियल भेलोसिटी u कति हुन्छ यो निकाल्नु पर्नेछ। यसको लागि हामीलाई फर्मुला रहेको छ, acceleration is equals to v minus u by time. V दिएको छ 0, u हामीलाई निकाल्नु पर्छ र टाइम पनि दिएको छ 5 सेकेन्ड र यसमा एक्सेलरेसन पनि दिएको छ। हाम्रो एक्सेलरेसन भनेको माइनस 1 रहेको छ, is equals to minus u by 5, यो माइनस र माइनस काटिन्छ र हामीले यो क्रिस क्रस गर्दाखेरि 1 इन्टु 5 हुन्छ भनेको u भनेको कति भयो त? U is equals to 5, यसको युनिट रहेको छ मिटर पर सेकेन्ड। यसरी हामी सुरुको गति निकाल्न सक्छौँ। अर्को प्रश्न रहेको छ, स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडीको प्रवेग 5 सेकेन्ड पछि 4 मिटर पर सेकेन्ड स्क्वायर पुगेछ भने यसको अन्तिम गति कति होला? उक्त अवधिमा कति दूरी पार गरेको छ? यसलाई हामीले सल्भ गर्नु परेको छ। यसमा हामीलाई दिएको छ स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडी भन्नाले यसको इनिसियल भेलोसिटी भनेको रेस्टबाट यो चल्न सुरु गरेको छ भनेको मतलब सुरुको गति इनिसियल भेलोसिटी भनेको यु यसमा 0 हुन्छ र यसमा गाडीको प्रवेग 5 सेकेन्ड पछि 4 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेको यसमा एक्सिलरेसन प्रवेग 4 मिटर पर सेकेन्ड स्क्वायर छ र अर्को टाइम 5 सेकेन्ड पछि भनेर दिएको छ। 5 सेकेन्डको टाइम हो, 5 सेकेन्ड छ भने यसको अन्तिम गति कति हुन्छ? फाइनल भेलोसिटी, हामीलाई यसमा फाइनल भेलोसिटी निकाल्नु पर्नेछ। फाइनल भेलोसिटी v कति हुन्छ र उक्त अवधिमा कति दूरी पार गरेको छ त, भनेको यसको डिस्टेन्स पनि कति हुन्छ त, यो हामीलाई निकाल्नु परेको छ। डिस्टेन्स s भनेको चाहिँ कति हुन्छ त? यसको लागि फाइनल भेलोसिटी पहिले निकाल्नु पर्नेछ। फाइनल भेलोसिटीको लागि हाम्रो फर्मुला रहेको छ a is equals to v minus u by time र यसको लागि हामीलाई एक्सेलरेसन यहाँ दिएको छ। एक्सेलरेसन भनेको कति छ त? 4 छ र फाइनल भेलोसिटी निकाल्नु पर्नेछ। फाइनल भेलोसिटी v नै लेख्नुहोस् र u हामीलाई इनिसियल भेलोसिटी सुरुको गति दिएको छ 0 र टाइम छ यहाँ 5 सेकेन्ड। यसरी 5 सेकेन्ड दिएको छ भए v minus 0 भनेको कति हुन्छ त? v by 5 नै हुन्छ। अब v is equals to 4 into 5 गर्नु पर्यो भनेको हाम्रो फाइनल भेलोसिटीको भ्याल्यु आएको छ। Final velocity 4 into 5 20 meter per second. Final velocity यति छ। अब हामीलाई डिस्टेन्स निकाल्नु पर्नेछ र डिस्टेन्सको लागि हाम्रो फर्मुला रहेको छ s is equals to u plus v by 2 into time र यसमा राख्नुहोस् u को भ्याल्यु राख्नुहोस्। U कति छ? 0 छ। V कति आयो? 20 आयो, डिभाइड बाई 2 इन्टु टाइम हामीलाई दिएको छ 5 र 0 प्लस 20 भनेको 20, 20 बाई 2 भनेको कति हो त? 10, 10 इन्टु 5 र 10 इन्टु 5 भनेको कति? 50 मिटर। उक्त अवधिमा 50 मिटरको दूरी पार गर्नेछ भन्ने कुरा हामीले यो न्युमेरिकल हल गरेर थाहा पायौँ। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडीको गति 3 सेकेन्ड पछि 18 मिटर पर सेकेन्ड पुगेछ भने त्यसको प्रवेग कति होला? दोस्रो प्रश्न, स्थिर अवस्थाबाट चल्न सुरु गरेको कारको प्रवेग 0.3 मिटर पर सेकेन्ड स्क्वायर छ भने 1 मिनट पछि त्यसको गति कति हुन्छ र दूरी कति पार गर्ला? तेस्रो प्रश्न रहेको छ, एउटा मोटरसाइकलले 5 मिनटमा 2.4 किलोमिटर पार गर्छ। फेरि भन्छु, प्रश्न नम्बर 3, एउटा मोटरसाइकलले 5 मिनटमा 2.4 किलोमिटर पार गर्छ भने त्यसको औसत गति निकाल्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।